सरकारले पछिल्लो समय जलविद्युत आयोजनामा लगानीका लागि पर्याप्त वातावरण बनाउँदै लगेको छ। सरकारी स्तरबाटै जलविद्युतलाई मुलुक आत्मनिर्भर बनाउने गतिलो माध्यमका रूपमा लिएको पाइन्छ। नेपालमा जलविद्युत आयोजना निर्माणमा अहिले एक किसिमले क्रान्ति नै भएको छ। सरकारले जनताको जलविद्युत आयोजना कार्यक्रम पनि ल्याएको छ। सबै नेपालीलाई जलविद्युत आयोजनाको शेयर उपलब्ध गराउने र नेपालीलाई जलविद्युतको मालिक बनाउने सरकारी योजना निकै स्वागतयोग्य छ। जनताको जलविद्युत आयोजना अन्तर्गतको पहिलो आइपिओ त्रिशुली जलविद्युत कम्पनीले निष्कासन गर्दैछ। कम्पनीले आगामी चैत्र 7 गतेदेखि शेयर निष्कासन गर्ने भएको हो। कम्पनीले हाल जारी पुँजीको 15% अर्थात् 37 करोड 5 लाख बराबरको 37,05,000 किता शेयर निष्कासन गर्न लागेको हो। जसमध्ये 3% कर्मचारीका लागि छुट्याइएको छ। बाँकी 35,93,850 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। लगानीकर्ताले आवेदन दिँदा न्यूनतम 100 किता र अधिकतम 10,000 किताका लागि आवेदन दिन सक्ने जनाइएको छ। तर हाललाई कम्पनीले प्रति शेयर 10 रुपैयाँका दरले अग्रिम रकम मात्र माग गरेको हो। यस हिसाबमा हालका लागि लगानीकर्ताले 1000 रुपैयाँमै 100 किताका लागि आवेदन दिन सक्नेछन्। बाँकी 90 रुपैयाँ रकम कम्पनीले पछि माग गर्नेछ। अर्थात् आयोजनाको भौतिक प्रगति 75% बनेपछि मात्रै बाँकी 90% रकम तिर्नुपर्नेछ। यस आइपिओमा पहिलो शेयर आफूले हाल्ने प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै घोषणा गरिसकेका छन्। कम्पनीले फागुन 27 गते बुधबार मात्रै नेपाल धितोपत्र बोर्डबाट शेयर निष्कासनको अनुमति माग गरेको थियो। बिक्री प्रबन्धक रहेको ग्लोबल आइएमई क्यापिटलले आह्वान पत्र सार्वजनिक गरेर चैत्र 7 गतेदेखि छिटोमा चैत्र 11 र ढिलोमा वैशाख 6 गतेसम्म आवेदन दिन सकिने जनाएको छ। कम्पनीले 37 मेगावाटको माथिल्लो त्रिशुली तेस्रो बी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीमा नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमको समान 30-30% लगानी रहेको छ। बाँकी 40% सर्वसाधारणले लगानी गर्ने भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले तयार पारेको जनताको जलविद्युत आयोजना अन्तर्गत कम्पनीले शेयर निष्कासन गर्न लागेको हो। नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको शेयर धनी भन्ने नारासहित सरकारले यो कार्यक्रम सुरु गरेको हो। यसका लागि धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा आवश्यक संशोधन पनि गरिसकेको छ।